डाक्टर साहब, यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद, इन्टायर टिमलाई धन्यवाद, डाक्टर साहब यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बिजी होइसिन्छ।
हुने नै पर्यो।
यो म्याक्सिलोफेसियल सर्जन शब्द नै कम्प्लिकेटेड छ होइन, यसलाई एउटा आम भाषामा के हो यो खास?
हजुर, बडा राम्रो क्वेसन सोध्नुभयो र दर्शकवृन्दहरूले पनि यो कुरा बुझ्न आवश्यक छ र किनभने यो अति आवश्यक पनि छ।
हजुर हजुर
अहिले कस्तो राम्रो कुरा भन्नुभयो, जम्मै कुरालाई प्वाल पार्छ भनेको जस्तै
हजुर हजुर हजुर
यो म्याक्सिलोफेसियल सर्जरीको विषयमा अलिक सेन्सिटिभ विषय पनि भन्छु मैले, बडा सेन्सिटिभ, यो अनुहार सेन्सिटिभ। हामी टेलिभिजनमा काम गर्छौँ, यो टेलिभिजनमा काम गर्न पनि अनुहार त राम्रो चाहियो, अनुहार राम्रो हुनु पर्यो, कम्तीमा नर्मल हुनु पर्यो, अनि हामी बस्न सक्ने हो।
हजुर हजुर हजुर
यदि हामीसँग कुनै डिफेक्ट छ, हामीसँग कुनै प्रब्लम छ, हामीले काम गर्न सक्दैनौँ।
हजुर
त्यसैले यति ओरल म्याक्सिलोफेसियल सर्जरीको विषयमा तपाईँ आफै डाक्टर भएको हुनाले म अर्को कुरा पनि रमाइलो कुरा थप्छु।
हजुर हजुर
एउटा कुनै मान्छे मोटरसाइकल लिएर हेऱ्यो, बाटोमा एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि उसको मुखमा चोट लाग्यो, अनुहारमा चोट लाग्यो, अब कहाँ जाने हो?
हजुर प्रश्न त्यहाँ
अब एउटा कुरा चाहिँ तपाईँ आफै डाक्टर भएको हुनाले मैले के राख्छु भने तपाईँलाई हस्पिटल जाँदाखेरि पहिलो प्राइम एउटा डाक्टरको के हुन्छ भने उसको पहिले लाइफ सेभ गर्नु पर्यो, जोगाउनु पर्यो।
जोगाउनु पर्यो।
अनि दोस्रो कुरा भने चाहिँ त्यो घाउ ठिक हुनु पर्यो, जे घाउ भएको छ उसलाई के प्रब्लम भएको छ त्यो प्रब्लम ठिक हुनु पर्यो, राइट? अब तपाईँलाई अब एक्सिडेन्ट भयो, तपाईँ एउटा जेनरल हस्पिटलमा जानुभयो, तपाईँ आफै एउटा जेनरल डक्टर पनि भएको हुनाले तपाईँले हेर्ने पर्सपेक्ट भने यही हुन्छ, बिरामी बिसेको होस्, राइट?
हजुर हजुर बिरामीलाई जाति होस्,
अब एउटा जाँच र ओरल म्याक्सिलोफेसियल सर्जरीको विषयमा किन जान्नुपर्छ भन्छु भने यदि त्यो एक्सिडेन्ट भयो, यदि सिम्पल कट मात्रै, अरूलाई उसको लाइफ सेभिङ अथवा लाइफको प्रब्लम छैन, लाइफ थ्रेट्समा छैन अथवा प्रब्लममा छैन भने उसको चाहिँ सिम्पल कट मात्रै भएको छ फेसमा, होइन, अनुहारमा भने उसलाई चाहिँ के छ भने हामी सुचर गर्छौँ, घाउ ठिक होस्, नर्मल होस् भन्ने कुरामा पठाउँछौँ।
टाँका लगाइदिन्छ।
तर म्याक्सिलोफेसियल सर्जनले के हेर्नु भने घाउ ठिक भएपछि बस्ने स्कारको इभ्यालुएट कसरी गर्नुहुन्छ, होइन? अहिले टेलिभिजनमा हामी काम गरिरहेछौँ, हामी भिडियोमा काम गरिरहेछौँ अथवा हामी फ्री मुभिजहरू खेलिरहेछौँ, तर जब तपाईँलाई स्कार बस्छ अनि त्यसपछिको कम्प्लिकेसनको, होइन, कम्प्लिकेसन हुँदाखेरि त हामी त्यसमा नजान सक्ने भयौँ।
हजुर
त्यस कारण यो यति सेन्सिटिभ पार्ट हो। पहिलोपल्ट मैले अनुहारको कुरा गर्दा, मुखको कुरा गर्दा पहिलो भेट्ने मान्छेलाई भेट्ने नै अनुहार हो। अनि मात्रै तपाईँका विद्वताका कुराहरू आउँछन्, तपाईँका अरू विषयहरू पनि आउलान्, होइन, व्यक्तित्वका चर्चा होलान्। तर पहिले हेर्दाखेरि भेट्दाखेरिको जुन पहिलो फेस भनेको अनुहार, फेस भ्यालु भन्छ नि मान्छेले, फेस भन्छ नि, त्यो फेस नै हो। त्यस कारणले यी सब चिजहरूलाई, होइन, जस्तो ओरल क्यान्सर जस्तो आज बडा महत्त्वपूर्ण टपिक हामीले कुरा गर्ने विषय राखेका पनि छौँ हो।
हजुर मुखको क्यान्सर। हजुर
र यो मुख भनेको कति इम्पोर्टेन्ट छ भन्ने कुरा दर्शकवृन्दलाई म यसमा डिटेल्समा पनि बताउँछु। र त्यस कारणले गर्दा यो विषय जान्न जरुरी छ। यसमा अलिकति सानो कुरा किन जान्न जरुरी भएको भने तपाईँलाई तुरुन्तै एक्सिडेन्ट भयो भने पनि जानु पर्यो, अथवा तपाईँको मुखमा जस्तो जन्मदैखेरि मैले दुई तिनवटा प्रब्लम जन्मिँदै लिएर आएको प्रब्लमहरू, कन्जेनाइटल डिफेक्ट्सहरू, क्लेफ्ट प्यालेट, क्लेफ्ट लिप, अथवा तपाईँको कुनै खुडे भएको छ, अथवा अनुहारमा एक साइडमा प्रब्लम भएको छ, जन्मिँदै लिएर आएको प्रब्लम, अथवा जन्मिँदाखेरि चाहिँ तपाईँले पहिले पहिले चाहिँ फोर्सेप डेलिभरी हुन्थ्यो, त्यो समात्दाखेरि चाहिँ तपाईँलाई टिएम जोइन्टमा प्रब्लम आउँथ्यो, जसले गर्दाखेरि म्यान्डिबुल बढ्न नसकेर त्यसमा चाहिँ तपाईँलाई म्यान्डिबुल नै डेभलप हुन नसकेको अवस्था, मुख आँ गर्न नसकेको अवस्था, यो चाहिँ तपाईँलाई जन्मिँदा र जन्मिँदै र जन्मिसकेका चाहिँ र अब जन्मिसकेपछि पनि जस्तो एक्सिडेन्ट भएपछि, होइन, र अब त्यसपछि डेभलप हुने क्यान्सर्सको विषयहरू, जस्तो हामी ह्याबिचुअल यो मुखलाई हामी कसरी लिन्छौँ भने जन्मनुभन्दा अगाडि हामी जम्मै कुरा नाभिबाट लिन्छौँ, नाइटोबाट लिन्छौँ, जन्मिसकेपछि जम्मै कुरा मुखबाट लिन्छ।
हजुर हजुर मुखबाट लिन्छ।
र मुख यति इम्पोर्टेन्ट चिज हो जसलाई हामी मात्रै नबुझेर हामी हाम्रा जस्तै जसले हाम्रो ठेक्का लिएर बसेका छन् त्यसले पनि नबुझ्दाखेरि जम्मै प्रब्लम क्रिएट भएको छ। त्यसैले आदरणीय दर्शकवृन्द, म के भन्न चाहन्छु भने ओरल म्याक्सिलोफेसियल सर्जरी भन्ने कुरा मैले जम्मै मान्छेले बुझ्न आवश्यक छ र यसको सेन्सिटिभ पार्टलाई बुझ्ने हो भने एउटा मान्छे मन, शरीर, मस्तिष्कले पनि पोजिटिभ हुन सक्छ।
डाक्टर साहब, म अब हाम्रो आजको जुन यो विषयवस्तु छ, आज यो ओरल क्यान्सर अर्थात् मुखको क्यान्सरको बारेमा हामी कुराकानी गर्नेछौँ होइन।
हजुर हजुर हजुर।
र सर्वप्रथम म हजुर सोध्न चाहन्छु, यो ओरल क्यान्सर भन्नाले के बुझिन्छ अथवा मुखको क्यान्सर?
बडा इम्पोर्टेन्ट क्वेसन्स हो यो। श्रोता मित्रहरूले बुझ्न आवश्यक पनि छ र आफै तपाईँ डाक्टर भएको नाताले पनि मैले के बुझाउन चाहन्छु भने विशेष गरी जेनरल पिपुललाई मैले अघि के भने मुख यति इम्पोर्टेन्ट चिज हो, यसमा राम्रो कुरा बोल्नुभयो भने राम्रै पनि जान्छ, नराम्रो कुरा बोल्नुभयो भने नराम्रै चिज पनि जान्छ।
राम्रै जान्छ। हजुर
तपाईँले राम्रो चिज खानुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, नराम्रो चिज खानुभयो भने नराम्रो पनि हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब मुखलाई हामी यसरी हेर्छौँ, तपाईँ जेनरल डाक्टर, म डेन्टल सर्जन, म दाँतको डाक्टर, राइट?
हजुर
अब हामी कसरी कुरा गर्छौँ भने मुखमा तपाईँलाई डायबिटिज छ है, डायबिटिज छ, तपाईँलाई हाइपरटेन्सन छ, तपाईँ के भन्नुहुन्छ भने तपाईँले पेसेन्टलाई हेर्दाखेरि टर्च बालेर आँखामा हेर्नुहुन्छ, आँगर भनेर मुख हेर्नुहुन्छ, जिब्रो पल्टाएर हेर्नुहुन्छ, मुख हेर्नुहुन्छ नि त होइन।
हजुर हजुर
तपाईँ जुन चिजहरू हेर्नुहुन्छ र भन्नुहुन्छ के भने तपाईँले चाहिँ यो खानु हुँदैन, तपाईँलाई डायबिटिज भइसकेको छ, तपाईँलाई प्रेसर छ, होइन? त्यसपछि तपाईँले सरस्वती शरीरको चाहिँ हिँड्ने प्याटर्न्स पनि हेर्नुहुन्छ, हेर्दाखेरि बाहिरको लुक्स वाइज पनि हेर्नुहुन्छ, यी जम्मै कुराहरू हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मुख पनि त हेर्नुभयो नि त होइन, किनभने तपाईँ त भित्रको डाक्टर, मुखको डाक्टर त होइन, किन मुख आँ गरेर हेर्नु पर्यो र?
हजुर हजुर
भन्नुको अर्थ के हो भने मुख चाहिँ भित्रको शरीरको अनुहार चाहिँ भित्रको शरीरको डिपिक्ट गर्ने, हेर्ने ठाउँ पनि हो। भन्नुको अर्थ तपाईँलाई भित्र केही प्रब्लम हुँदैछ भन्नु, त्यसको सिम्टम्स तपाईँको मुखमा आउँछ हो, र तपाईँले जुन चिज गर्नुहुन्छ त्यसको चाहिँ शरीरमा पनि त्यो जुन सिम्टम छ, तपाईँले जुन चिज गर्नुहुन्छ त्यो शरीरभित्र पनि जान्छ। त्यसैले मुख चाहिँ मैले जेनरली भन्ने गर्छु यो स्वर्ग जाने द्वार हो, यसको द्वारपाले चाहिँ मुख हो। तपाईँलाई जान दिन पनि सक्छ, नजान दिन पनि सक्छ। त्यस कारण बडा इम्पोर्टेन्ट पार्ट छ। र अब हामी ओरल क्यान्सर्सको विषयमा हामी कुरा गर्दाखेरि ओरल क्यान्सर्स भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो? जेनरली क्यान्सर भन्ने शब्द बुझ्नुहुन्छ, नेपाली भाषामा त्यसलाई अबुर्द भन्छ, त्यो मलाई नेपाली मैले भन्न सक् मलाई प्रायः बुझ्ने शब्द जस्तो लाग्छ।
हजुर। क्यान्सर नै शब्द प्राय बुझिन्छ। हजुर
क्यान्सर भन्ने रोगसँग चाहिँ मैले दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यो क्यान्सर भन्ने कुरा चाहिँ एउटा कुनै पनि जसलाई कोअर्डिनेट गरिएको छैन, जसलाई कन्ट्रोल नगरिएको छैन, जसलाई कुनै पनि चिजहरूभन्दा पनि त्यो चाहिँ आफै अनकन्ट्रोल भएर जाने चिज हो। त्यो चाहे मुखमा होस्, हामी मुखमा कुरा गरेर हुनाले त्यो अन्ध पनि हुनसक्छ र मुखमा पनि हुनसक्छ।
हजुर
तर त्यसको दोषी फेरि मैले के भन्छु भने अब यसका दोषी पनि हामी नै हौँ। त्यसैले ओरल क्यान्सर जुन ग्रोथ, त्यो चाहे ट्युमर फर्ममा, हामी दुईटा टाइपका ट्युमर हुन्छन्, एउटा चाहिँ हानि नगर्ने अथवा नबढ्ने खालका ट्युमर हुन्छन्, एउटा चाहिँ बढ्ने खालको ट्युमर हुन्छ जसलाई हामी क्यान्सर भन्छौँ। त्यो क्यान्सर चाहिँ फेरि यो डराउने विषय पनि होइन, हामी नै त्यसका कारक तत्त्व हौँ। अहिले पनि अहिलेको कन्टेस्टमा झन्डै झन्डै भन्नुहोस् न 5% देखि 10% मात्रै यो कुनै एउटा पारिवारिक रूपमा आउन सक्छ, तर त्यो बाँकी जम्मै चाहिँ हामी नै कारण हो र केही इन्फेक्टेड कारणले पनि हुन्छन् भने हाम्रो जुन छ यो हाम्रै एफेक्ट, हाम्रै चिज, मैले अघि नै भने यो मुख नै यस्तो चिज हो जसलाई हामी कन्ट्रोल गर्न पनि सक्छौँ। एक त्यो एउटा चाहिँ हाम्रो खानपान होइन, हामीले गर्ने चिज होइन, यी सब।
हजुर
र यसमा चाहिँ मेजर कुरा चाहिँ एउटा टेन्सन पनि हो, एउटा टेन्सन हो, अर्को चाहिँ तपाईँको खानपान हो, अर्को भनेको डाक्टरले नै गरेर उपचार गरेर अथवा भित्रै मुखभित्रै कुनै लोकल कारणले पनि यो डेभलप हुन्छ
हजुर। म यसका कारण, हजुर, म यसको कारणतिर लाग्छु। पहिला म मेरो दर्शकहरूलाई के बुझाउन चाहन्छु कि हजुरले के भनिदिनु पर्यो, यो ओरल क्यान्सर भन्नाले मुखमा लाग्ने क्यान्सर,
हो। ओरल क्यान्सर भन्नाले मुखभित्र आउने घाउ जुन तपाईँलाई एक हप्ता दुई हप्तासम्म पनि दबाई खाएर तपाईँलाई बिसेको भएन र स्वाभाविक रूपमा त्यो बढ्दै गयो, फैलिँदै गयो, त्यस्तो खालको कुनै पनि घाउ, कुनै पनि गाँठो, कुनै पनि रातो सेतो निलो जे घाउ छ तपाईँहरूको, जुन घाउ एक हप्ता दुई हप्तासम्म बिसेको हुँदैन।
मुखको क्यान्सर भएन,
फेरि यो नबुझ्नुहोस् दर्शकवृन्द कि दुई हप्ता बिसेको नहुने बित्तिकै त्यो घाउ चाहिँ क्यान्सर भयो भनेर, त्यो हुन पनि सक्छ हो।
क्यान्सर भयो हुन पनि सक्छ। हजुर,
त्यस्तो खालको घाउ जुन सस्पेक्टभित्र पर्छ होइन, गरिएको हुन्छ, जुन घाउ चाहिँ डायग्नोज भइसकेपछि, हेरिसकेपछि मात्रै भन्न मिल्छ।
शङ्का गरिएको।
त्यस कारणले डराएर कुनै मान्छे साइकोलोजिकल प्रब्लम हुनसक्छ।
हुन्छ
त्यस कारणले मैले के भन्नु खोजेँ, त्यो घाउ जुन चाहिँ जसलाई हामीले काटेरै फाल्नुपर्छ, नकाटिकन उपाय पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जुन घाउ बिसेक भइरहेको छैन, नर्मली उपचार गर्दा बिसेक नहुने घाउलाई क्यान्सर भनिन्छ भन्ने मैले दर्शकवृन्दले बुझ्ने भाषामा प्रयोग गरेँ।
हजुर हजुर। अब यो जुन मुखको क्यान्सर अथवा ओरल क्यान्सर हामीले कुरा गऱ्यौँ, हजुरले भने एकदमै संवेदनशील मुख भनेको हाम्रो एकदमै संवेदनशील एउटा अङ्ग हो होइन, के कस्ता कारणले गर्दा यो मुखको क्यान्सर हुने गर्दछ?
हजुर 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 हजुर। आहा, यो दर्शकवृन्दले एकदमै बुझ्नुपर्ने डाक्टर साहब, एकदमै बुझ्नुपर्ने क्वेसन राख्नुभयो। मैले जेनरली प्रयोग गर्दाखेरि मैले के भन्ने गर्छु भने मुखलाई चाहिँ हामी जस्तो, हामी यो मुख हामीलाई किन बनाइदिएको भने मुख बनाइदिएको राम्रै बोल्न, राम्रै चिज गर्न, तर हामी कहाँ बिग्र्यौँ भने हामी बिग्र्यौँ, हामीले विकास हुन सकेनौँ, विकासको नाममा विकृति जन्मायौँ। मैले विकासको नाममा विकृति जन्मायौँ। हामी त जम्मै कुरो भएको, हाम्रो संस्कृतिले जम्मै कुरा दिएको, हामीसँग जम्मै कुरा छ, नेचर छ, हामीसँग नेचुरल चिज छ, हामीसँग अहिले भएका ती के अरे यो अर्ग्यानिक फुड्स हामीले अलरेडी प्रडक्सन गरिरहेछौँ, हामी त्यो खाइ नै रहेछौँ, हामी गाउँमा त्यही नै खान्छौँ, राइट? जम्मै कुरा हामीसँग हुँदाहुँदै हामी के गर्यौँ भने हामीसँग चुरोट थिएन, हो, हामीसँग खैनी थिएन, हामी अन्तबाट ल्याएर खायौँ, अन्तबाट ल्याएर सिक्यौँ, राइट?
हजुर हो
हामी के गर्यौँ त भन्दाखेरि जङ्क फुड खान सिक्यौँ। हामी राम्रा चिज होइन कि नराम्रा चिजहरू जसलाई हामी राम्रो देख्न थाल्यौँ, अरूले गरे चाहिँ राम्रो देख्न थाल्यौँ, होइन?
हजुर
हामी नेपालीहरूले। त्यस कारणले हाम्रो फुड ह्याबिट्स र हामी इन्भाइरोमेन्टल कुराहरूको डिस्टर्बेन्स, डिसब्यालेन्स हुँदै गयो, हामी विकसित भन्दै गयौँ आफूलाई, विकसित हुँदै जाँदाखेरि हाम्रो इन्भाइरोमेन्टल इफेक्ट हो, हाम्रो खाने जुन खानपानको जुन शैली परिवर्तन भयो र जसले गर्दाखेरि के भयो त भन्दाखेरि यो ओरल क्यान्सरको एक्ज्याक्ट कारण छैन।
आफूलाई।
यी प्रिडिस्पोजिङ फ्याक्टर्स भन्छु, यी फ्याक्टर्सहरू बढ्ने कारणले गर्दाखेरि ओरल क्यान्सर बढ्यो। र मेजर कन्सर्नको विषय चाहिँ के हो त भन्दाखेरि खानपान नै हो।
त्यसो भए म यो जुन खानपान भयो, धेरै कुराहरू छ, खान मिल्ने र खान नमिल्ने भन्ने भनिन्छ होइन, तर त्यस्ता के खान नमिल्ने तत्त्वहरूले गर्दा यो प्रिडिस्पोजिङ फ्याक्टर भनौँ अथवा यसलाई बढी बढावा दिने अथवा क्यान्सर हुनुमा मद्दत गर्ने के तत्त्वहरू के त?
हजुर हजुर हजुर, बडा राम्रो क्वेसन सोध्नुभयो। यो जुन फ्याक्टर्स जुन छ, जुन हामी खानपानको जुन मैले कुरा गरेँ, अहिले हामी के खान्छौँ भने हामीलाई के खानलाई भगवान्ले बनाइदिएको भने यो मुख हामीले राम्रो बोल्नलाई भन्छु, अथवा खानेकुरा जुन खान हुने, जस्तो तपाईँले हरियो सागपात खानुहोस् हो, तपाईँ हरियो सागलाई सुकाएर तपाईँ सागलाई नै, मैले त्यो सुर्ती खानुहुन्छ, टोब्याको खानुहुन्छ, त्यो हरियो सागै हो नि त, एक प्रकार सागै हो नि, त्यसलाई सुकाएर तपाईँ धुवाँ तानिरहनु भएको छ, राइट?
हजुर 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 हजुर
त्यो सुर्तीलाई तपाईँ मुखभित्र हालेर खाइरहनु भएको छ, हो।
हजुर हजुर
तपाईँले के गरिरहनु भएको छ त भन्दाखेरि तपाईँले जति पनि नराम्रा चिजहरू कसरी उल्टो गरेर खाने, नाकबाट फफ हालेर बसिरहनु भएको छ, होइन? तपाईँ हो नाकबाट तान्नु भएको छ।
नाकबाट तान्ने
तपाईँले जुन चिजहरू गर्नु नहुने चिजहरू चाहिँ तपाईँ जम्मै मुखबाट गरिरहनु भएको छ। त्यसले त तपाईँको एक चाहिँ लोकल्ली एफेक्ट त गर्यो नि, शारीरिक एफेक्ट पनि गरेको छ, हो हो।
मुख्य कारणमा त्यस्तो भए यो सुर्तीजन्य
सुर्तीजन्य पदार्थ, गुटका, सुपारी, होइन, सुपारी, खैनी, त्यसपछि तपाईँको चुना, अब नाकबाट पफिङ गर्ने, उल्टो त्यो रिभर्स सिगरेट्स खाने रहेछन्, रिभर्स सिगरेट खानेदेखि लिएर पान, त्यो पान मसला, डिफ्रेन्ट पान मसलाहरू, त्यो चाहिँ ती जम्मै हानिकारक छन्, हो।
खैनी, रिभर्स सिगरेट भन्नाले ए जर्दाहरू भएको।
जर्दा भएको त्यो जर्दा भन्ने, होइन, ती जम्मै यति ठुलो हानिकारक छन् जसले हामीलाई दिन प्रतिदिन कमजोर बनाउँदैछ।
हजुर
र त्यो म तपाईँलाई फेरि भन्छु, यो मेजर कारण त के हो भने जब मान्छे शारीरिक रूपमा कमजोर हुन्छ, इम्युनिटी लेभल कम हुन्छ र त्यसले चाहिँ आक्रमण गर्ने ठाउँ पनि बढी हुन्छ।
कमजोर हुन्छ भन्नुको मतलब शरीर कमजोर भइसक्यो हाम्रो आफ्नै बानीले, त्यस पछाडि अब यी कुराहरूले यी कुराहरूलाई एउटा दसैँ आए जस्तो भयो।
हजुर हजुर, हो। त्यो यी कुराहरूले चाहिँ के भयो भने आगोमा घिउ थप्ने काम गर्यो।
जस्तै सुपारी, गुटखा, खैनी, जर्दा, पान पराग होइन, चुरोट।
हजुर हजुर हजुर, हो, चुरोट
एउटा हजुरले बडो राम्रो कुरो भन्नु, मैले चाहिँ खासै बुझिनँ, रिभर्स नाकबाट तान्ने चुरोट के त्यो नाकबाट पनि
होइन होइन, यस्तो छ, त्यो चुरोटलाई जुन बलेको भाग जुन छ नि, बलेको भागलाई चाहिँ यसरी खाने रहेछ।
हजुर
हामी त बलेको भागलाई बाहिर देख्छौँ नि, बाहिर खाएको देखिन्छ होइन, तर उनीहरूले चाहिँ बलेको भागलाई चाहिँ उल्टो पारेर, बलेको भाग चाहिँ मुखभित्र बलेको भाग र जुन नबलेको भाग चाहिँ बाहिर, त्यसरी चुरोट खाँदो रहेछ।
हजुर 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 हजुर। डाक्टर साहबले एउटा कुरा नोटिस गर्नुभएको छ होला, यो जति पनि गुटखा खैनी त्यसको बट्टामा क्यान्सर, मुखको क्यान्सर भएको फोटोहरू देखिरहेको हुन्छ, तर पनि हामी किनेर खाइरहेको हुन्छ।
हजुर, हो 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 हो। यसै कारण यो चाहिँ के छ भने श्रोता यो दर्शकवृन्दहरूले बुझ्न के आवश्यक छ भने हामी फोटो राख्छौँ, हामी जम्मै कुरा गर्छौँ, हामीलाई कसरी भने हामी त्यो खाँदाखेरि चाहिँ हामी अलिकति बाहिरी मान्छे हौँ कि अथवा डिफ्रेन्ट हौँ कि। पहिले पहिले चाहिँ मान्छेले कसरी यो सुरुवात गरे त भन्दाखेरि गर्लफ्रेन्डसँग बस्दाखेरि इम्पोर्टेन्स हुन्छ भनेर खाए होइन, कसैलाई देखाउन खाए, यसले लुक्स राम्रो हुन्छ हिरोले खायो भनेर मुभिजको स्टाइलमा खाए होइन, होइन हो हो, यो मिठो चिज पनि त होइन, मान्छेलाई सुरुमा मिठो पनि लाग्दैन होइन।
हजुर हजुर, के अरे चुरोटहरू होइन?
रक्सी फेरि हामीले अर्को पनि बिर्स्यौँ, हामीले त्यो रक्सीको कुरा पनि, किनभने रक्सी यी चिज पनि मिठो होइन। फर्स्ट दिन खानुभयो भने मान्छे भमिट गर्छ, खानै सक्दैन, दुःख हुन्छ, अप्ठ्यारो हुन्छ, उसलाई निल्न गाह्रो हुन्छ, पोल्छ, भतभत घाँटी पोल्छ। जब ऊ बानी पर्दै जान्छ अनि उसलाई त्यो मिठो लाग्न थाल्छ होइन। यस कारणले गर्दाखेरि यी सब नराम्रा चिजहरू होइन, यी सब नराम्रा चिजहरूले गर्दाखेरि हामीलाई के भइरहेछ भने हामीलाई दिन प्रतिदिन कमजोर बनाउँदैछ, जम्मै कुरामा प्वाल पार्दैछ, त्यही अघि भने जस्तै प्वाल पार्दैछ र हाम्रो जीवनलाई पनि प्वाल पार्दैछ, जुन लेखेको छ जुन चाहिँ हाम्रो जहाज डुब्दैछ, प्वाल पार्दैछ।
हजुर, सम्बन्धमा नि हाम्रो सम्बन्धमा नि प्वाल पार्दैछ। किन होला डाक्टर साहब?
यो बडा इम्पोर्टेन्ट कुरा हो। किन हो त भन्दाखेरि हाम्रो संस्कारगत, मैले कुरा के भन्छु भने हाम्रो संस्कारलाई बुझ्न आवश्यक छ। हामी हाम्रोपनालाई बुझ्न सकेका छैनौँ। हामी जुन संस्कारबाट आयौँ, हामी जुन संस्कारबाट हाम्रो संस्कृति हुर्केको छ, त्यो संस्कृतिमा यी चिज थिएनन्, यी आयातित चिज हो नि त। चुरोटको फ्याक्ट्री हाम्रो कहिले स्थापना भएको, त्योभन्दा अगाडि हाम्रो के अवस्था थियो बुझ होइन, रक्सीको, गुटकाको हो।
रक्सीको, गुटकाको नेपालमा मलाई लाग्दैन यो बन्ने फ्याक्ट्रीहरू छन् त्यति।
अब हामीले हाम्रो संस्कृतिलाई ठुलो छ धरोहरको रूपमा अथवा हामीले यसलाई विकास गर्न सकेनौँ र हामी के विकास हुने, अर्काले गरेको कुरा इम्पोर्टेन्ट होइन। हामीले कसैको घरमा गयौँ भने हामीलाई चिया खुवाइदिने चलन हुन्छ, चिया दिने, चिया खानुहुन्छ भनेर सोध्ने चलन छ भने अन्ततिरको डेभलप कन्ट्रीमा चाहिँ रक्सी दिने चलन छ अरे होइन।
हजुर,
भने यदि रक्सी दिने चलन छ भने हामीले त्यो रक्सी दिने चलनलाई सिक्यौँ। रक्सी खुवाउनु पर्, हाम्रो संस्कृतिले रक्सी खुवाउनु पर्छ भनेको छैन, हो हामीले सिक्यौँ जुन कुराहरू
हामीले सिक्या भन्नाले हामी पैसा तिरेर क्यान्सर किन्दैछौँ,
हो। पैसा तिरेर क्यान्सर किन्दैछौँ र उनीहरूले चाहिँ फेरि के सिके त भने प्रिभेन्सन पनि सिके। फेरि यहाँ प्रब्लम के छ भने उनीहरू विकसित हुँदाखेरि प्रिभेन्सन सिके, तर हामीले चाहिँ त्यो खानेकुरा मात्रै सिक्यौँ, प्रिभेन्सन सिकेनौँ।
सिकेनौँ। डाक्टर साहब, अब म लाग्छु यसको लक्षणहरूतिर। यो मुखको क्यान्सर स्पेसली आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हजुर
यो अब ओरल क्यान्सर भयो, हामीलाई यो कारणको कुराहरूमा हामीले जति पनि यो श्रुतिजन्य सेवन गर्नाले धुम्रपान होस्, जाँड, रक्सी, चुरोट, गुटखा, खैनी होइन, अब यसको यो ओरल क्यान्सर भइसके पछाडि मुख्य लक्षणहरू चाहिँ के देखिन्छ मुखमा?
हजुर हजुर। अब एक दुईवटा कुराहरू यसलाई पोइन्ट वाइज दर्शक वृन्दले बुझ्न आवश्यक छ।
हुन्छ, हजुर
एउटा चाहिँ जस्तो के हो त भने साइकोलोजिकल कारण, एक मेजर कारण भनेको साइकोलोजिकल। अब यसको पनि म डिस्क्रिप्सनमा जाउँला, अलिकति म बुझ्नु पनि आवश्यक छ।
हजुर हजुर
दोस्रो नम्बर भनेको खानपान। जस्तो खानपानमा हामीले अहिले बिग्रेको खानेकुराको कुरा गऱ्यौँ नि, बिग्रेर हामी कहाँ बिग्रियौँ, हामी सिन्डर भयौँ, कोइला भयौँ, न खरानी बन्न सक्यौँ, न हामी चाहिँ के छ भने पहिले दाउराकै अवस्थामा बस्न सक्यौँ होइन, बिचमा हामी सिन्डर भयौँ।
हजुर हजुर
दुई। तेस्रो नम्बर भने चाहिँ हाम्रो इरिटेसन फ्याक्टर्स। अब इरिटेटिभ फ्याक्टर्सहरू, डिफ्रेन्ट इरिटेटिभ इन्भाइरोमेन्टल फ्याक्टर्सले इरिटेसन गर्ने, तपाईँको अकुपेसनल हाजार्ड्सहरू हुन सक्छन् होइन, यसको कारणले पनि एफेक्ट गरिराखेको छ अहिलेको, किनभने हामीले यसलाई कन्ट्रोल सिस्टममा राख्न सकेका छैनौँ। अनि अर्को कुरा चाहिँ मैले अर्को कुरा के भन्छ भने तपाईँको मुखभित्र भएका लोकल फ्याक्टर्सहरू, जुन चाहिँ जस्तो तपाईँलाई कहिलेकाहीँ दाँत तिखो भयो, दाँतभित्र जस्तै दाँत तिखो भयो, किराले खायो, दाँत तपाईँले उपचार गराउनु भएन, डाक्टर देखाइरहनु भएको छैन, गिजाबाट लामो समयदेखि रगत आइरहेछ, अथवा त्यहाँ इन्फेक्सन केसहरू लामो समयदेखि बसिराखेका छन् जसलाई तपाईँले उपचार गरिरहनु भएको छैन, यी कारणले पनि हुनसक्छ।
हजुर
कहिलेकाहीँ डाक्टरले उपचार गरेकै चिजबाट पनि कहिलेकाहीँ तपाईँलाई त्यो कारण पनि हुनसक्छ। यस कारणले गर्दाखेरि यी सबै इम्पोर्टेन्ट फ्याक्टर हुन् भने अब यसका लक्षणहरू, अब तपाईँलाई मैले फर्स्ट नर्मल भाषामा के भन्छु भने
हजुर
यदि मुखभित्र कुनै प्रकारका होइन घाउहरू, कुनै प्रकारका घाउहरू जुन घाउ तपाईँलाई एक हप्ता अथवा म्याक्सिमम 14 दिन
हजुर
बिसेक भएको छैन भने इमिडिएट तपाईँले dental surgeon, oral maxillofacial surgeon अथवा सम्बन्धित स्पेसलिस्टमा नजिकको डाक्टरलाई देखाउन आवश्यक छ। एक हैन, तपाईँको जुन घाउ छ तपाईँलाई अलिकति अब मुखभित्र कसैलाई पोल्ने भएको छ, कसैलाई नर्मली तपाईँलाई के छ भने कुनै कुरा खानुहुन्छ त्यसलाई इरिटेसन क्रिएट गर्दछ। इरिटेसन भनेको बर्निङ सेन्सेसन जसलाई पोल्ने नै भनौँ, असजिलो हुन थाल्यो हैन, अथवा तपाईँलाई निल्दाखेरि पनि अप्ठ्यारो भइरहेछ, तपाईँको मुख गनाइरहेछ हैन, मुख एकदमै तपाईँको नजिक बस्दाखेरि मान्छेहरू चाहिँ एकदम भाग्नुपर्ने अवस्था, के गनाएको हैन, कुहिएकै गनाएको जस्तो हैन, मुखमा दुर्गन्ध आइरहेछ हैन।
असजिलो टाढो हजुर
र तपाईँलाई चाहिँ के छ भने तपाईँको शरीरका चाहिँ तपाईँ दुब्लाउँदै जानुभएको छ, वेट घट्दै गएको छ हैन, र तपाईँको चाहिँ के छ भने तपाईँलाई कति मान्छेलाई चाहिँ इन्फेक्सन भएर दुख्ने अवस्था पनि क्रिएट भएको हुनसक्छ। त्यस कारणले अब तपाईँलाई यो इनिसियली त्यस्ता कुरा हुँदाहुँदै मैले 7 दिन 14 दिनभन्दा ढिलो नगरिकन हैन, र तपाईँको अथवा बाहिरपट्टि तपाईँले छाम्ने गर्नुहोस्, किनभने यसमा तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, यसरी तपाईँले हेर्नुहोस्, यसरी छाम्नुहोस्, जुन तपाईँको गाँठाहरू आइराखेका छन् नर्मली चेक गर्नुहोस्। यदि आइरहेको छ त्यो गाँठाहरू नर्मली बिसेक भएनन् भने पनि तपाईँले बिचमै देखाउनु पर्यो, त्यो मैले 15 दिनभित्रै देखाइसक्नुहोस् हैन। देखाइसक्नुभयो भने यी सबै कुराहरू मैले अलिकति कडा गाँठो छ अथवा केही चिज छ अथवा तपाईँले आफ्नो फिलिङ्सको हिसाबमा तपाईँलाई के भइरहेछ त भन्दा केही हो कि भन्नुभयो भने पनि इमिडिएट देखाउनु पर्ने हुन्छ। तर अब एक्ज्याक्टली लक्षण चाहिँ के हुनसक्छ त भन्दाखेरि मुख गनाउने, एक मेजर मुख गनाउने, किनभने यति गनाउँछ कि त्यो तपाईँले नजिक बस्दाखेरि वरिपरि बसेका मान्छेलाई पनि हो भाग्ने अवस्था आउँछ।
हजुर वरिपरि बसेका मान्छेहरू पनि भाग्ने अवस्था आउँछ।
अनि तपाईँलाई खान मन नलाग्ने, निल्न अप्ठ्यारो हुने हैन, अनि त्यसपछि तपाईँको शरीर दुब्लाउँदै जाने हो, अलिकति साइकोलोजिकल डिप्रेसन जस्तो हुने हैन, यी चाहिँ मेजर कारणहरू।
हजुर भन्नाले एउटा सुरुवातमा हजुरले भने जस्तै जुन खान मन नलाग्ने, त्यस पछाडि इरिटेसन हुने, असजिलो हुने, निल्न पनि गाह्रो हुने, मुख गनाउने, रगतहरू आउने कतिको हुन्छ?
खान मन नलाग्ने, असजिलो हुने, गाह्रो हुने, मुख गनाउने, हजुर हो, रगत पनि हो, रगत पनि आउने, राइट, रगत पनि आउने, रगत आइरहन्छ। अनि कतिको रगत आउन सक्छ, कतिको रगत नआउन पनि सक्छ, नआइकन पनि हुनसक्छ।
हजुर नआउन सक्छ।
यसका जस्तो पाटाहरू कस्ता छन् त भन्दाखेरि तपाईँको दाँत हल्लिएको छ, दाँत हल्लियो, नर्मली हामी ओरल क्यान्सरको कुरा गर्छौँ, दाँत हल्लिया छ, तपाईँको भित्र क्यान्सर डेभलप भइसकेको हुनसक्छ।
हजुर
तपाईँले देखाउँदाखेरि तपाईँले अब जेनरली जानुहुन्छ, तपाईँहरूले पनि बुझ्नुहुन्न, नबुझ्दाखेरि के हुने भने एउटा डक्टरले चाहिँ हल्लिएको दाँत निकालिदिनु भनेर जानुहुन्छ, तर त्यहाँभित्र तपाईँको क्यान्सर हुनसक्छ।
हजुर
तपाईँको मुख गनाइरहेछ, तपाईँको क्यान्सर हुनसक्छ। तपाईँको दाँतबाट रगत आइरहेछ, तपाईँको गिजाबाट रगत आइरहेछ, दाँतको वरिपरिबाट रगत आइरहेछ भने तपाईँको क्यान्सर हुनसक्छ। अब क्यान्सर हुन्छ भने रगत आउने बित्तिकै क्यान्सर पनि हुँदैन, तपाईँहरू नआत्तिनुहोस्। त्यसलाई यदि त्यस्तो भइरहेको छ भने तपाईँले इमिडिएट चेकअप गराउन आवश्यक छ।
मुखभित्र भएको सङ्क्रमण 7 देखि 14 दिनमा निको भएन भने एउटा शङ्का गर्ने विषय हुन्छ।
हजुर होइन, इमिडिएट डाक्टरलाई देखाउनुहोस्। अब शङ्का गर्नुहोस् पनि भन्दिनँ म, इमिडिएट डाक्टरलाई देखाउनुहोस्।
त्यो हजुर
जुन घाउ नर्मली बिसेक हुनुपर्ने टाइमभित्र बिसेक भएन भने तपाईँले डाक्टरलाई देखाउनुहोस्, शङ्का नगर्नुहोस् यो मलाई भयो भन्ने कुरा, तर बिसेक हुनु पर्यो भन्ने विषयमा जानु पर्यो।
हुनुपर्ने। हजुर भयो भनेर। हजुर
र 3-4 कुराहरू जस्तो मुख गनाउने, रगत आउने हो, रगत आउने छ, यदि दाँत हल्लिएको छ हैन, दाँत हल्लिएको छ, गिजाहरू लामो समय सुन्निरहेछन्, डल्लाहरू छन्, रातो घाउ छ, कालो घाउ छ, सेतो घाउ छ, लामो समयदेखि बिसेक भइरहेको छैन, मुख पोलिरहेछ, बर्निङ सेन्सेसन, जिब्रो पोलिरहेछ, गाला पोलिरहेछ, गिजा पोलिरहेछ, तपाईँलाई घाँटी पोलिरहेछ, घाँटीमा निल्न अप्ठ्यारो भइरहेछ हैन, यी चिजहरू लक्षण इनिसियली भयो भने तपाईँ इनिसियली डाक्टरलाई देखाउनु भयो भने तपाईँलाई नर्मली बिसेक हुनसक्छ। यदि क्यान्सरै रहेछ भने क्यान्सर नहुन सक्छ, यदि क्यान्सरै रहेछ भने पनि मोस्टली क्यान्सरहरू बिसेक हुन्छन्।
हजुर है, त्यो डराउनु पर्ने केही पनि छैन, डक्टर कहाँ जानु चाहिँ पर्यो।
हजुर, केही पनि छैन, जानु चाहिँ पर्यो।
डाक्टर साहब, म अब लाग्छु यसका रिस्क फ्याक्टर। अघि हामीले कुरा गऱ्यौँ के कस्ता कारणले गर्दा मुखको क्यान्सर हुने गर्छ, यसका लक्षणहरूको हामी कुरा गऱ्यौँ। अब यसको रिस्क फ्याक्टर भनौँ न, कसलाई चाहिँ बढी हुने गर्दछ?
हो, अघि नै मैले भने, अघि हामीसँग नर्मली कुरा पनि भएको थियो र दर्शकवृन्दले बुझ्न आवश्यक के छ भने सबैभन्दा बढी खानपानमै हो र सबैभन्दा बढी जसले जुन मुखले राम्रा चिज फलफुल सागपात खानुपर्ने चिजले हामी त्यो त्यो सागलाई बेरेर खैनी हालेर त्यसमा चाहिँ हामी तान्छौँ, राइट?
खानुपर्ने। हजुर तान्ने हजुर
त्यसले गर्दाखेरि हामीलाई र सबैभन्दा बढी अहिले मुखको क्यान्सर देखिने भनेको त्यो अहिले जुन 40देखि 45 वर्षको उमेरका मेल फ्याक्टर्सहरूलाई चाहिँ बढ्दो छ। अहिले नेपालमा मलाई भन्नुहोस्, लेडिजहरूको चाहिँ जस्तो त्यो सर्भिक्स क्यान्सर जुन छ, जुन पाठेघरको गर्भाशयको क्यान्सर, यो चाहिँ अहिले बढ्दो छ, जुन रूपमा देखिएको छ क्यान्सर, पाठेघरको मुखको क्यान्सर जुन प्रब्लम छ, त्यो प्रब्लम चाहिँ के छ भने मलाई लाग्छ अब यो स्टेजमा अनि लङ्स क्यान्सरको जुन अवस्था छ त्यो पनि मुखैबाट हो।
हजुर, गर्भाशयको क्यान्सर,
मैले भन्छु लङ्स क्यान्सर पनि मुखैबाट भइरहेछ नि त। तपाईँ चुरोट खानुहुन्छ होइन, त्यो मुखैबाट गइरहेछ। त्यस कारणले गर्दाखेरि मुखको क्यान्सर पनि त्यही हाराहारीमा पुगिरहेछ।
यो एकदमै दयनीय अवस्था छ यस्तो।
हजुर
डाक्टर साहब, अर्को प्रसङ्ग म यहाँ जोड्न चाहन्छु यो रिस्क फ्याक्टरमा हुक्का, आजकल त फेसन भएको छ हुक्का तान्ने।
हजुर
हामीले बुझेर हो कि नबुझेर पनि तान्नला हो कि मान्छेले के एउटा भ्रममा छन् कि यो हुक्काले गर्दा क्यान्सर हुँदैन, जबकि मान्छेले के इग्नोर गरेका छन् त्यो हुक्कामा पनि निकोटिन हुन्छ।
हजुर।
निकोटिन छ भने क्यान्सर हुने चान्स छ कि छैन?
यस्तो छ, मैले योलाई के भनेको भने नुहाउनुभन्दा कानु मामा निको भनेको मतलब केही तपाईँले हाई निकोटिन लिनुभन्दा कम निकोटिन लिनु त राम्रो हो नि त, राम्रो भन्नु पऱ्यो नि त्यसलाई होइन।
हजुर, त्यो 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 अवस्थामा
कुनै पनि टोब्याकोहरू, कुनै पनि फर्मका टोब्याकोहरू होइन, त्यसले रिस्क फ्याक्टर बढाउँछ नै र त्यो गर्नु हुँदैन।
एक्ज्याक्टली।
म हुक्का खानुपर्छ अर्को खानु हुँदैन भन्ने होइन कि हुक्का पनि गर्नु हुँदैन।
हजुर,
र तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि इरिटेसन गर्ने चिजहरू जसले एसिडिक इरिटेसन गर्छ ती जम्मै कुराहरू क्यान्सरका तत्त्वहरू
त्यो चाहिँ बुझ्न आवश्यक छ मान्छेहरूलाई।
आवश्यक छ।
दर्शकवृन्द, अघि मैले सुरुवातमै भनेको थिएँ 2-3 लाखको बाइकमा पेट्रोल भनौँ अथवा मट्टी तेल भनौँ कि पेट्रोल त नभनौँ, मिसावटको पेट्रोल, डिजल, त्यो हाल्न पनि हामी 10 चोटि सङ्कोच मान्छौँ, सोध्छौँ।
हजुर हजुर हजुर
हामीलाई माया छ त्यो 2-3 लाख पर्ने बाइकको, हामी हाल्नभन्दा अगाडि 10 चोटि सोध्छौँ।
हजुर
तर अमूल्य शरीर यसले असर गर्छ थाहा हुँदा हुँदा पनि हामी निर्धक्क भएर एकचोटि सङ्कोच नमानेर पनि यी धुम्रपान, जाँड, रक्सी, चुरोट, खैनी, सुपारी, जर्दा हाल्छ।
हजुर।
के भन्ने त्यसलाई?
त्यो चाहिँ एउटा मैले भने दुई तिनवटा फ्याक्टर्स छन् यसका। एउटा फ्याक्टर्स के हो चाहिँ, एउटा चाहिँ हाम्रो प्रिचिङको, हाम्रो टिचिङ मेथोडोलोजीको, नैतिक शिक्षाको, यी जम्मै कुराहरू के हुन् त भन्दाखेरि तपाईँले अलिकति म सरस्वती एउटा उदाहरण सुनाउँछु। अमेरिकाको मान्छेले समाजसेवा गर्नुपर्छ भन्छ। तपाईँले कुनै तपाईँको मान्छेहरू छ भने यति घन्टा चाहिँ मैले समाजसेवा गर्नुपर्छ है भन्छ क्या। त्यो सोसाइटीले के भन्यो त भन्दाखेरि तपाईँले समाजसेवा गर्नु। हामीले इनिसियलीदेखि नै यी कुराहरूलाई हामीले राख्न सक्नुपर्छ। अब हामी कसरी हाम्रो टिचिङ मेथोडोलोजी के छ त भन्दा इनिसियली बाउले खाने छोरोलाई नखा भन्ने। हाम्रो बाउले चाहिँ खानुहुन्छ, छोरोले त चाहिँ खानु हुँदैन।
खानु हुँदैन,
बाउ चाहिँ नराम्रो भए पनि हुन्छ तर छोरो चाहिँ राम्रो हुनुपर्छ हो।
त्यो चाहिँ राम्रो हुनुपर्छ,
बाउले चाहिँ नपढ्दा हुन्छ, छोरोले चाहिँ पढ्नुपर्छ होइन।
पढ्नुपर्छ।
यो कन्सेप्ट लेभलले मान्छेलाई के गर्यो त भन्दाखेरि बाउले चाहिँ बाहिरबाट सिकेर आयो होइन, बाहिरबाट सिकेर आयो, उसले सिक्यो मात्रै। अब छोरोले के बुझ्यो भने जेनरली बच्चाहरूले के गर्छन् भने तपाईँले भनेको कुरा उसले सुन्दैन, तर तपाईँले जे गर्यो त्यही गर्छ हो। र यो क्रम तपाईँले अहिले पनि हेर्नुभयो भने अहिले डेटा एक्ज्याक्ट, अब नेपालमा डेटाको अब बडा प्रब्लम छ, यो डेटा हामीसँग छैन। हामी यस विषयमा अहिले सबैभन्दा बढी चुरोट खाने मान्छेहरू जस्तो गाउँमा बढ्दो छ र यङस्टरमा बढ्दो छ। अघि नै मैले भने त्यो चाहे गर्लफ्रेन्डलाई होस् देखाउनलाई होस्, चाहे त्यो मुभिज हेर्दा होस्, चाहे त्यो बाउले देखेर चाहिँ खानुपर्ने रहेछ, खाँदाखेरि चाहिँ ठुलो मान्छे हुन्छ नि त, किनभने एउटा बच्चा बुच्चीलाई बा र आमा ठुलो मान्छे लाग्छ नि त हो। त्यस कारणले त्यो टिचिङको इनिसियली हामी कति कुरा लुकाउँछौँ भने धेरै कुरा लुकाउँछौँ, हामीसँग धेरै कुरा भित्र छ, तर भित्रको कुरा हामी बाहिर राख्दैनौँ। हामी गल्ती गर्छौँ, बाले गल्ती गर्छ, छोरोलाई त्यसले होइन, छोरोलाई त्यसले नथाहा पाओस् भन्ने हामीले लुकाउँछौँ होइन। जसले जुन कुरा लुकाउन खोजिन्छ त्यो कुरा बढ्छ, फैलिन्छ। त्यस कारणले यहाँ प्रब्लम कहाँ भयो त भन्दाखेरि हाम्रो हुर्काइमा, बच्चाहरूको हुर्काइमा चाहिँ हामीले सुरुदेखि यदि गर्ने हो र इनिसियलीदेखि यी ओपन ढङ्गले राख्नु पर्यो। के कुरा भन्दा बाले गरे पनि ठिक होइन,
छोराले पनि गर्नु हुँदैन,
गर्नु हुँदैन भन्ने कुरा चाहिँ ऊ इनिसियली अब टिचरले चाहिँ गर्नु हुने गर्नु नहुने।
छोराले चाहिँ गर्नु
हामीमा जस्तो हामीले सिकाउने प्रक्रिया चाहिँ हामी इनिसियली जस्तो तपाईँलाई म कहिलेकाहीँ कुरा गर्दाखेरि राम्रा कुरा हामी गऱ्यौँ भने त्यो चाहिँ बुढोले गर्ने भन्ने कुरा छ। कुनै राम्रो चिज गऱ्यो भने बुढो मान्छेले गर्ने।
बुढो भइस
अहिले म बुढो भएको छैन नि त, अहिले त म यङ छु, अहिले त मैले जे गर्न पनि मिल्यो होइन। जस्तो मैले रक्सी म 40 वर्षसम्म खान्छु, म पछि खान्न होइन, अहिलेसम्म त म त यङ छु, अहिले इन्टरटेनमेन्ट गर्नु पऱ्यो भन्ने दृष्टिकोण पनि छ, एउटा फेसनको रूपमा पनि छ, डेभलप भएको छ, गलत ट्रेडिसनको डेभलप भएको छ।
पछि खान्न। यो सबै कुरालाई म कसरी भन्न चाहन्छु भने संस्कार सर्वोपरि। एउटा जुन मान्छेको संस्कार जुन हजुरले कुरा गर्नुभयो त्यही नै मुख्य।
हजुर हजुर,
मलाई एउटा मान्छेले गर्नु अर्कोले नगर्नु, उसको अपब्रिङ्गिङ होइन, कस्तो वातावरणमा हुर्किएको छ होइन।
हो हो हो
तर आज हामीले ओरल क्यान्सर अथवा मुखको क्यान्सरको कुरा गर्ने भएको हुनाले हाम्रो यो विषयवस्तु पनि यस्तो भएको छ आजको, जुन यो सबै कुरा जोडिएको छ, गाँसिएको छ, चुरोट, खैनी, सुपारी, गुटखा होइन, हामीले कुरा गरिसक्यौँ।
हो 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 हो,
खानुपर्ने कुरो हामी खाँदैनौँ, नखाने पर्ने कुरो हामी कपी गर्छौँ, अर्काको चिटिङ गर्छौँ, त्यो देखाउनलाई होस् अथवा अर्कोले राम्रो भन्दै ओहो बडो राम्रो देखाएको छस् आज, क्या ह्यान्डसम देखाएको छस् भने चुरोट तान्दैछस् भनेर यी सबै कुराहरू होइन।
हजुर, क्या ह्यान्डसम भयो भनेर,
पुरा बसमा बसिरहेको छ यसो माटेर टक्क खैनी राखिन्छ होइन, अब त्यो खैनी त्यही खैनी राखेर सुतिन्छ
हजुर, अझ गरेर पनि तानिन्छ।
है, तानिन्छ होइन।
हजुर
यी सबै कुरा आफ्नो ठाउँमा छँदैछन्। डाक्टर साहब, अब क्यान्सर, मलाई मुखको क्यान्सर भयो भन्दैमा डराउनु पर्ने अवस्था छैन।
हजुर
म यसको अब म्यानेजमेन्ट अथवा भनौँ म यसको उपचारतिर, यसको उपचार छ कि छैन डाक्टर साहब?
हजुर, मैले अघि नै भने यो क्यान्सर बिसेक हुने चिज हो, कसैले दर्शकवृन्द कसैले डराउन आवश्यक छैन। खालि मैले भनेको जस्तो 15 दिनभित्र तपाईँको जुन चिज प्रब्लम भएको छ, यदि 15 डेजभित्र इनिसियल स्टेजमा आउनुभयो, मैले अघि नै भने त्यसका लक्षणहरूका विषयमा पनि हामीसँग कुरा भइसक्यो।
हजुर हजुर
यदि ती 3-4 कुराहरू तपाईँले आफूलाई पाइरहनु भएको छ, अब मुख गनाउने भनेर चाहिँ नर्मल भनेर बस्नुभयो भने तपाईँको दाँत हल्लिएको त मलाई दुखेको छैन भनेर बस्नुभयो, तपाईँको घाउ भइरहेछ मलाई प्रब्लम भएको छैन भनेर बस्नुभयो होइन, तपाईँलाई खाना अप्ठ्यारो भइरहेछ त मलाई अब अलिअलि खाना अप्ठ्यारो हुन्छ नि कहिलेकाहीँ हुन्छ भनेर बस्नुभयो।
हजुर,
तपाईँले हेल्थ चेक गर्नुभयो भने तपाईँको ज्यान लिने मान्छे तपाईँ आफै हो, नभए क्यान्सर उपचार गर्न सकिन्छ। अब क्यान्सरको उपचार कसरी गर्ने भन्दा तपाईँले अलिकति दिनचर्यालाई परिवर्तन गर्नुपर्छ भन्छु। जस्तो एउटा मान्छे नर्मली बिहान उठ्छ होइन, बिहान उठ्दाखेरि उसले मेजर कुरा चाहिँ उसले साइकोलोजिकल जस्तो तपाईँले उसले एक्सर्साइज गर्न जरुरी छ, उसले नर्मली तन्दुरुस्त हुन जरुरी छ, फिट हुन जरुरी छ। मलाई खुट्टा दुखिरहेको छ, मलाई छाती दुखिरहेको छ, मलाई फलान चिज दुखिरहेको छ, मलाई प्रब्लम छ भन्ने मान्छे, त्यस कारणले पहिले फिट हुन आवश्यक छ। फिट हुँदाखेरि तपाईँको सोच्ने क्षमता बढ्दाखेरि, तपाईँको सोच्ने क्षमता पोजिटिभ हुँदाखेरि, विचार पोजिटिभ हुँदाखेरि तपाईँको के हुने हो भनेदेखि तपाईँको इम्युनिटी लेभल बढ्ने भयो, जसले गर्दाखेरि तपाईँको फर्स्ट पार्ट त्यो एक उपचार गर्न होइन, उपचार गर्न पनि सजिलो भयो, तपाईँलाई नहुने पनि भयो, क्यान्सर नहुने पनि भयो र उपचार गर्दा पनि लाग्ने भयो हो।
उपचार गर्न सजिलो।
एक दोस्रो नम्बर भनेको अलिकति फरक प्रसङ्ग के भने तपाईँले खानपानको ह्याबिटलाई सुरुदेखि नै चेन्ज गर्नुहोस्। चेन्ज गर्ने भनेको हामीसँग जम्मै कुरा यो भगवान्ले दिएको यस्तो प्रकृति छ, हाम्रो जस्तो देश सुन्दर देशमा यस्तो प्रकृति छ, तपाईँले यसमा साग जुन अर्ग्यानिक फुड्सहरू हामी आफै प्रडक्सन गरिरहेछौँ, हाम्रै आफ्नै चिजहरू गरिरहेछौँ, यी सबै चिजहरूलाई खानपानमा परिवर्तन गर्नुहोस्। खानपानमा के गर्नुहोस् त भन्दाखेरि सागपातलाई जोड दिनुहोस्।
अन्त्यमा यो मुखको क्यान्सरको लागि अथवा समयमै रोग लागिसकेपछि डाक्टर कहाँ जानुभन्दा रोग लाग्न नदिनु बुद्धिमानी हुन्छ। हजुरले अन्त्यमा हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
न त मैले जेनरली भन्ने गर्छु, यो मुख स्वास्थ्यलाई केयर गरौँ, मुखको क्यान्सरबाट बचाउँ।
हजुर,
जसको दाँत बलियो उसको आँत बलियो, जसको दाँत सबल उसको जीवन सफल। यसको मेजर मैले भन्न खोजेको कुरा के हो भने क्यान्सर्समा न्युट्रिसन फ्याक्टर्सको पनि इम्पोर्टेन्ट हुन्छ। र अघि हामीले जुन नर्मली कुरा गऱ्यौँ, सरस्वती के याद गर्नुहोस् भने मुख स्वास्थ्यलाई केयर गर्नुहोस्, मुख स्वास्थ्यलाई एकदमै केयर गर्नुहोस् भनेको तपाईँको मुखभित्र जस्तो घोटिएर पनि, दाँत घोटिएर पनि सार्पनेस भएको हुन्छ, त्यही सार्पनेसले पनि तपाईँको के छ भने गालामा टोकिएर घाउ भएर त्यसैबाट पनि क्यान्सर डेभलप हुनसक्छ। खानामा जेनरली बेस भएको खाना खानुहोस्, एसिडिक खाना नखानुहोस् जसले इरिटेसन गर्दछ, त्यो इरिटेसन फ्याक्टर्सले पनि तपाईँलाई क्यान्सर डेभलप हुन सक्छ। तपाईँका घाउ, अघि मैले कुरा गरेँ, तपाईँका घाउ जेनरली रातो घाउ, सेतो घाउ, अल्सर, कुनै पनि हिसाबका मुखभित्र भएका घाउहरू छन् जुन विषय भइरहेको छैनन्, त्यसलाई पनि तपाईँले केयर गर्नुपर्छ। जसले मुखलाई केयर गर्छ त्यसले मुखलाई हेर्छ पनि। र मुखका वरिपरि भएका गाँठागुठीहरू हातले छामेर हेर्नुहोस्, अघि पनि मैले भने त्यो छामेर हेर्नुहोस् र नियमित रूपमा एटलिस्ट केही पनि प्रब्लम भएका छैनन्, मुख गनाउने समस्या पनि छैन, मुख गिजाबाट रगत आउने समस्या पनि छैन, अथवा खाना नरुच्ने समस्या पनि छैन, कुनै पनि घाउ छैन भने पनि, नर्मली तपाईँलाई दुःख भएको छैन भने पनि तपाईँले एटलिस्ट 3 महिनामा अथवा 3 महिनादेखि 6 महिनासम्म, 6 महिनाभित्रमा यदि तपाईँले डाक्टरलाई देखाउनु भयो भने तपाईँ क्यान्सर पनि तपाईँ भएको छ भने पनि बिसेक हुने भयो, यदि इनिसियल स्टेजमा छ भने पनि बिसेक हुने भयो, तपाईँले केही नगरिकन।